हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु। आज हजुरहरूलाई म मेरो गाउँमा रहेको लामा रेम्पोचेको मूर्ति लगायत मेरो गाउँको बराह क्षेत्रहरू र त्यस मूर्तिका इलाकाहरू अथवा त्यहाँ वरपर रहेका सम्पूर्ण वातावरणहरू हजुरलाई म देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। साथीहरू हेर्न सक्नुहुन्छ यहाँको मुख्य आकर्षण भनेको यही नै हो। यो कम्तीमा पनि यो 30 देखि 35 फिट अग्लो छ। त हजुरहरूलाई मैले नजिकै गएर पनि देखाउने छु। यहाँबाट दृश्यहरू हेर्न सक्नुहुनेछ। यहाँ अरू घरहरू पनि बनिरहेका छन्। यो चाहिँ त्यही घरको हो, यो जुन यही एरियाकै हो। निकै घरहरू बन्दैछ, बन्ने क्रममा चाहिँ देख्न सक्नुहुनेछ। यहाँ अझै अझै धेरै नै घर बन्ने कुराहरू छ। साथीहरू हेर्न सक्नुहुनेछ लामा रेम्पोचेको मूर्ति। यो चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ। अत्यन्तै अग्लो छ साथीहरू। यो हेर्दा चाहिँ एकदम सानो देखिए पनि एकदमै अग्लो छ यो, हेर्न सक्नुहुनेछ वरपरको दृश्यहरू। यहाँ घरहरू पनि बन्दैछन्, सायद यो पछि गएर एकदम बौद्धिक स्थल बन्न सक्ला। यो घरहरू अझै पनि बन्ने क्रम छ, अझै पनि बन्ने हो भन्ने सुनिरहेको छ। हेर्न सक्नुहुनेछ यहाँबाट दृश्यहरू। आगलागी भएको छ त्यहाँ, हेर्न सक्नुहुनेछ। अत्यन्तै सफा वातावरण छ। भन्नुपर्दा चाहिँ त्यो चाहिँ झिलिबराङ हो, पर्वत झिलिबराङ। त्यो चाहिँ तेखीढुङ्गा हिले, यो चाहिँ साबेत, त्यो चाहिँ उल्लेरी हो, उल्लेरी घोरेपानी जानु बाटो थियो, हेर्न सक्नुहुनेछ। म त्यो सबैभन्दा माथिल्लो घरमा गएर यतातिरको भिडियो लिनेछु। साथीहरू भिडियो हेर्दै गर्नुहोला। Keep watching, keep tuning. Finally म त्यो ठाउँमा आइपुगेँ साथीहरू। हेर्नुहोस् त्यो ठाउँबाट चाहिँ कस्तो नजारा देखिन्छ। ल हेर्नुहोस् है, लामा रेम्पोचेको गुम्बा सायद यो नेपालकै कति नम्बरमा पर्छ उच्चमा। हेर्दै धेरै उच्च छ साथीहरू, हेर्न सक्नुहुनेछ। अति नै सुन्दर देखिएको छ है मूर्ति चाहिँ। साथीहरू म अब यहाँबाट लागेँ। अब म हाम्रो गाउँको बराहा क्षेत्रतिर जाँदैछु। हेर्दै गर्नुहोला भिडियोलाई। फाइनली साथीहरू म चाहिँ अहिले हाम्रो गाउँको बराहा क्षेत्रमा आइपुगेको छु। साथीहरू यहाँ चाहिँ मङ्सिर पूर्णिमामा पूजा आज हुने गर्दछ। जस दिन यसमा चाहिँ भोग दिएर पूजा गर्ने चलन छ। अनि यहाँ चाहिँ पूजा गरियो भने आफूले मनले ताकेको आँटे ताकेको पुरा हुने एकदम पूर्ण विश्वास छ। साथीहरू यस बराह क्षेत्रको चाहिँ एकदम सीमित क्षेत्रहरू तोकिएका छन्। जस क्षेत्रभित्र चाहिँ रहेर यसमा चाहिँ दाउरा घाँस यताउता केही गर्नु पाइँदैन, यसमा चाहिँ काट्नु पाइँदैन। अनि त्यसर्थ हाम्रा पुर्खाहरूले चाहिँ गाउँको माथि चाहिँ बराह क्षेत्र राख्नुको चाहिँ यसमा वैज्ञानिक तथ्य पनि छ होइन। किनकि गाउँभन्दा माथि वन जङ्गल भयो भने पहिरोबाट एकदम सुरक्षित हुने भयो कि, पहिरो नआउने भयो। पहिरो आउन चाहिँ रुख बिरुवा भएपछि त पहिरो त आउने भएन। त्यसैले यो हाम्रो गाउँको एकदम टपमा छ, गाउँको माथि नै माथि छ। त्यसैले हजुरहरूले पनि यदि वन जङ्गल आफ्नो गाउँको माथि वन जङ्गल छ भने त्यसलाई सुरक्षित साथ राख्नु होला, किनकि पहिरोबाट अत्यन्तै सेफ हुन्छ गाउँलाई। त्यसैले वन जङ्गल नमासौँ, हरियो वन नेपालको, हरियो वन नेपालको धन भन्छन् साथीहरू। आफ्नो देशलाई माया गरौँ है त। यस बराह क्षेत्र अन्तर्गत एउटा धारा पनि छ साथीहरू, हेर्न सक्नुहुनेछ। अत्यन्तै सुन्दर धारा छ, पानी अझै पनि पानी आएको छ यहाँ। त्यसैले साथीहरू म भन्छु कि आफ्नो देशलाई माया गरौँ, आफ्नो देशको संस्कृतिहरू सम्पदाहरूलाई संरक्षण गरौँ। हाम्रो देश नेपाल अत्यन्तै सुन्दर छ, हाम्रो देश नेपाललाई विश्वसामु चिनाउनु पर्दछ। त्यसैले हाम्रो देशलाई, हाम्रो देशको धरोहरहरूलाई, हाम्रो देशको चाहिँ सम्पदाहरूलाई चाहिँ संरक्षण गरौँ, माया गरौँ। साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परे लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।